सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज म के हो त आखिर स्त्रीले चाहिँ किन आज प्रार्थना गर्दा शिर कतिले ढाकेका हुन्छन्, कतिले ढाकेका हुँदैनन्, हैन? किन तिनीहरूको चाहिँ आज जीवनमा यस्तो उतार चढाव भइरहेको छ त? आज कतिपय मण्डलीमा चाहिँ हाम्रो दिदीबहिनीहरूले शिर ढाकेका हुन्छन्, कसैले कसैले ढाकेका हुँदैनन्, कोहीले रित्तै प्रार्थना गरेका हुन्छन्, आराधना गर्ने बेला नि रित्तै शिरमा केही पनि हुँदैन, होइन? यो चाहिँ के हो त? परमेश्वरको प्रेमलाई जनाएका हुन् कि परमेश्वरको प्रेमलाई चाहिँ हेला गरेका हुन् त? आउनुहोस्, आज हामी यही विषयमा चाहिँ हामी आज परमेश्वरको वचनद्वारा आज हामीले बुझ्नेछौँ। आज हाम्रो दिदीबहिनीहरूले चाहिँ किन केशलाई चाहिँ आफ्नो शिरलाई चाहिँ ढाक्नु जरुरी छ। आज कतिपय दिदीबहिनीहरूले शिर ढाक्नु हुँदैन। मण्डलीमा प्रार्थना गर्दा, आफ्नो घरमा प्रार्थना गर्दा, प्रार्थना गर्ने त हो नि भनेर चाहिँ शिरै ढाकेका हुँदैनन्। आखिर के त्यस्तो छ त? किन त्यस्तो आखिर उहाँहरूले चाहिँ शिर ढाक्नु हो? किनकि शिर ढाक्नु हुँदैन, किनकि उहाँहरूले चाहिँ सही ज्ञान नपाएर चाहिँ शिर ढाक्नु हुँदैन के है। कतिले चाहिँ सही ज्ञान, सही राम्रोसँग बाइबल अध्ययन नगरेर, बाइबल नपढेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कामलाई चाहिँ जुन उहाँहरूको परमेश्वरको प्रति प्रेम हुन्छ नि, उहाँलाई चाहिँ अपमान गरे जस्तो हुन्छ क्या है। आज म तपाईँहरूलाई चाहिँ किन चाहिँ हाम्रो पुरुष जातिले चाहिँ शिर ढाक्नु हुँदैन र हाम्रो दिदीबहिनीहरूले चाहिँ किन शिर ढाक्न पर्छ भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूलाई यो वचनद्वारा सम्झाउँछु है। आशा गरी सबैले बुझ्नुहुन्छ है। यो एकदम बुझ्न जरुरी छ, किनकि आजकल धेरै लापरवाही भइरहेछ, सबै ठाउँमा लापरवाही भइरहेछ। यो लापरवाही नहोस् भनेर चाहिँ म आज तपाईँहरूको बिचमा चाहिँ यो वचनलाई चाहिँ प्रकट गर्दैछु। आमेन, हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। आउनुहोस्, आज हामी पहिलोको कोरिन्थीको 11 को हामी 1 देखि 16 सम्म हामी पढ्नेछौँ, किनकि मैले तपाईँलाई सानो वचन थोरै थोरै पढेर सम्झाएँ भने चाहिँ त्यसरी बुझ्न गाह्रो हुन्छ। भिडियो लामो होला, तर प्लिज यो चाहिँ राम्रोसँग तपाईँले बुझ्नु होला, राम्रोसँग सुन्नु होला। तपाईँले पुरै सुनेपछि चाहिँ तपाईँले बल्ल बुझ्नुहुन्छ, नत्र तपाईँले अलिकति सुनेर चाहिँ तपाईँले बुझ्न सक्नु हुँदैन। र मैले भनेर मात्रै हुँदैन, केवल तपाईँले पनि बाइबल चाहिँ पढ्न एकदम जरुरी छ है। तपाईँले बिहान होस् कि बेलुका होस् कि तपाईँले एक पान्ना भए तापनि, एक अध्याय भए तापनि, एक पद भए तापनि तपाईँले बाइबल चाहिँ पढ्न एकदम जरुरी छ। आमेन, हालेलुया। आउनुहोस्, यसमा हामी एकदेखि सुरु गर्नेछौँ है। यसमा यो लेखिएको छ, स्त्रीले केश ढाक्ने कुरा भनेर चाहिँ बाइबलको पदमा लेखिएको छ। यो हामीले पढ्नेछौँ है। मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछु। आमेन। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आमेन। यहाँ चाहिँ के भनिएको छ राम्रोसँग तपाईँले बुझ्नु होला है। तर तिमीहरूले यो बुझ भन्न म चाहन्छु कि हरेक मानिसको शिर को हुनुहुन्छ त? ख्रीष्ट हुनुहुन्छ। स्त्रीको शिर तिनको को हुनुहुन्छ त? पति। स्त्रीको शिर पति हुनुहुन्छ भने पतिको शिर चाहिँ को हुनुहुन्छ त? ख्रीष्ट हुनुहुन्छ है। अनि ख्रीष्ट हुनुहुन्छ, तर परमेश्वर, ख्रीष्टको शिर चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। यो हामीले एकदम बुझ्न जरुरी हुन्छ है। अनि प्रार्थना गर्दा वा अगमवाणी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ। आमेन। यसमा के लेखिएको छ त? प्रार्थना गर्दा जुन मानिसले चाहिँ आफ्नो शिर ढाक्छ त्यो चाहिँ के हो त? परमेश्वरको अपमान गर्नु हो गरे के है। परमेश्वरको अपमान गर्नु गरे। तर कसैले, तर एनी कहीँ पनि तपाईँले हेर्नु होला, परमेश्वरको वचन बोल्ने व्यक्ति, परमेश्वरसँग प्रार्थना गर्ने व्यक्ति आफ्नो शिरमा चाहिँ केही कपडा राखेको हुँदैन है, किनकि परमेश्वरको अपमान गरे बराबर हुन्छ। तर यसमा के पाँचमा के लेखेको छ? तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमवाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ गरे के, किनकि यो तिनले आफ्नो केश खौरेको जस्तो हो। ल हेर्नुहोस् त, स्त्रीले जब प्रार्थना गर्दा आफ्नो शिरमा ढाक्दैन, आफ्नो शिरलाई खुल्ला राखेर प्रार्थना गर्छ, उसले चाहिँ के हो त? परमेश्वरको अपमान गर्नु बराबर हो अरे के। तर आजकलका हाम्रा दिदीबहिनीहरू नि मण्डलीमा लापरवाही तरिकाको भइरहेछ, जताभावी कपडा लगाएर जान्छन्, जस्तो पाए त्यस्तै प्रार्थना गरेका हुन्छन्, मन लागे शिर ढाकेका छन्, मन नलागे शिर ढाक्दैनन्, आफ्नो वचनलाई याद गरेका हुँदैनन्, तर यताउता कुरा काट्नेतिर भइरहेछ। ए त्यसले यस्तो गरे, उस्तो गरे, यो गरे, वचन म राम्रो लागे कमेडी गरे पनि हाँसिदिन्छन्, नत्र उस्तै लापरवाही जिन्दगी। प्लिज यो सबै कुराहरू छोडिदिनुहोस्, किनकि परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले एकमात्र पुत्र दिनुभएको छ तपाईँ हाम्रो लागि। अनि छेमा के लेखेको छ? किनकि कुनै स्त्रीले शिर ढाक्दैन भने बरु तिनले केस काटोस्, तर केस काट्नु कि खरुनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस् गरे के, हैन? यहाँ कस्तो यस्तो डेन्जर वचन हो क्या यो भने तपाईँ हामीले एकदम बुझ्न जरुरी छ दिदीबहिनीहरू। बरु उसले प्रार्थना गर्दा अगमवाणी बोल्दा उसले शिर ढाकेन भने नि त्योभन्दा राम्रो केसै काटिदियो, कपालै काटिदियो भन्नुभएको छ के। तर स्त्री चाहिँ हैन, एउटा स्त्री चाहिँ उसको सुन्दरता कपालमा हुन्छ हैन, जब उसको सुन्दरतै हरायो भने नि मान्छेहरू लाजा मर्नुहुन्छ अरे के। तर प्रभुले भन्नुभएको छ नि, त्यो कपाल काट्नुभन्दा त बरु तिमीले चाहिँ घुम्टो राखेर प्रार्थना गर भनेर प्रभुले भन्नुभएको छ के है। अनि साथमा के, किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो, किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो अरे के। आमेन। आज परमेश्वरको जीवित वचनले आज यहाँसम्म तपाईँहरूलाई भनेको छ, मानिस चाहिँ परमेश्वरको गौरव हो, तर स्त्री चाहिँ मानिसबाट बनिएको होइन। मानिस चाहिँ स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ मानिसबाट बनाइएको हो। आज तपाईँ हामीले बुझ्न सक्छौँ उत्पत्तिको किताबमा आदमलाई चाहिँ परमेश्वरले करङबाट बनाउनु भएको है। अनि किनकि आज यो लेखिएको छ 9मा, स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। यसकारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ, तर पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदिन, न त स्त्रीबाट पुरुष नै, किनकि जसरी पुरुषबाट स्त्री बनाई त्यसरी नै पुरुष स्त्रीबाट जन्मिन्छ, तर सब थोक परमेश्वरबाट नै आउँदछ। आमेन। तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सुहाउँछ र पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केश छ भने त के? स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो। तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छ भने हाम्रो कुनै यस्तो रीति छैन, न त परमेश्वरको मण्डलीहरूको नै छ अरे के। हेर्नुहोस् त, यहाँ स्त्रीहरूलाई केश काट्न पनि मनाइ गरेको छ। परमेश्वरको वचनले स्त्रीहरूको केश काट्न पनि मनाइ भएको छ है, तर पुरुषहरूलाई लामो कपाल पाल्न पनि मनाइ भएको छ। तर आजकलका जनरेसनहरू कस्तो भइरहेछ तपाईँ हामीले एकदम बुझ्न जरुरी छ के। कोहीले कस्तो गरेका छन्, कोहीले के परमेश्वरको वचनलाई प्रचार गरेका छन्, कोहीले कस्तो, कोहीले कस्तो, होइन दिदीबहिनीहरूले कपाल काटेका छन्। परमेश्वरले के भन्नुभएको छ? आखिर त्यो कपाल चाहिँ परमेश्वरले आज स्त्रीलाई आफ्नो लाज ढाक्नको लागि चाहिँ दिनुभएको हो कि होइन। तर आजकलका दिदीबहिनीहरूले कपाल काटेर मन लाग्दो कपाल काट्छन्, सबै कुराहरू ए नयाँ करार आयो, नयाँ करार आएदेखि सबै कुरा फ्री भयो, यो छ त्यो छ भनेर चाहिँ के येशू के व्यवस्थालाई तोड्न आउनु भएको हो र व्यवस्थालाई भङ्ग गर्न आउनु भएको हो र? तर येशूले त आफै भन्नुभएको छ नि त, म व्यवस्था बुझाउन आएको हो भनेर चाहिँ प्रभुले भन्नुभएको छ क्या। तपाईँ हामीले चाहिँ यो एकदम जरुरी छ कि बुझ्नलाई। हाम्रो जिन्दगी चाहिँ किन लापरवाही भइरहेछ? आज हामी त भाग्यमानी छौँ, तपाईँ हाम्रो बिचमा चाहिँ परमेश्वरको जीवित वचन हामी पढ्न पाएका छौँ। तपाईँ हामी त धेरै भाग्यमानी छौँ। हामीले 10 चोटि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, बिहान होस् कि बेलुका होस् कि तर हामी दिन सक्दैनौँ। किन? किनकि हामी खाना खाने बेला धन्यवाद दिन्छौँ, खाना खाइसकेपछि हामीले धन्यवाद दिन दिँदैनौँ। किन? हाम्रो इच्छा पुरा भइसकेछ नि त। हामी जाने बेला प्रार्थना गरेर जान्छौँ, प्रभु हामीलाई त्यहाँ पुर्याइदिनुहोस्, त्यहाँ पुगिसकेपछि हामीले परमेश्वरलाई धन्यवाद दिन बिर्सिन्छौँ के। हामीलाई काम चाहिएको बेलामा प्रभुलाई गुहार्छौँ, अनि काम सकिसकेपछि हामी प्रभुलाई धन्यवाद दिन छोडिदिन्छौँ के। किन आखिर के लापरवाही त्यस्तो भइरहेछ त? किन? किनकि आज तपाईँहरू चाहिँ त्यो बन्धनदेखि मुक्त हुनु भएको छैन, बन्धनदेखि मुक्त हुनु भएको छैन। आज बन्धनदेखि मुक्त हुन जरुरी छ, किनकि तपाईँले प्रार्थना गर्नु भएको छैन। तपाईँको हृदयमा चाहिँ अझै पनि त्यही कुराले खेलाइरहेछ। किन? किनकि तपाईँ अझै पनि आफ्नो अतीतलाई बिर्सिन सक्नु भएको छैन। त्यसैले त आज मण्डलीहरूमा चाहिँ प्रार्थना गर्ने बेला नि स्त्रीहरूले, दिदीबहिनीहरूले चाहिँ आफ्नो कपालहरू, टाउकोहरू ढाक्नु भएको हुँदैन, होइन? आफ्नो हरेक कुराहरू ढाक्न एकदम जरुरी छ। तर नाइ, टाउकोमा त्यस्तै खुलेआम सानो एउटा टोपी, कुनै कुनैलाई त मैले देख्छु कि सानो एउटा रुमाल चाहिँ चिटिक्क दोब्राएर काँटाले चाहिँ टक्क राखेका हुन्छन्। तर त्यो चाहिँ नसुहाउने कुराहरू हो क्या, त्यो चाहिँ परमेश्वरको अपमान गर्नु हो क्या दिदीबहिनीहरू है। अनि समस्या आउँछ अनि परमेश्वरलाई यताउता यताउता भन्नुहुन्छ। त्यसरी आजदेखि नै यो कुराहरू मण्डलीमा तपाईँ जानुहुन्छ भने आफ्नो कुराहरूलाई, जो कुरा छ परमेश्वरले तपाईँलाई भन्नुभएको छ कि आज तपाईँको शिर चाहिँ पति हुनुहुन्छ, पतिको शिर चाहिँ परमेश्वर हुनुहुन्छ र प्रभु परमेश्वर हुनुहुन्छ भनेर है। आज हामीले शिर ढाकेनौँ भने नि आज परमेश्वरको अपमान गरे बराबर हो के है। त्यसैले आजदेखि नै त्यो कुराहरू सबै त्यागेर तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ। आजदेखि नै तपाईँहरूको त्यो बानी छ भने सबै छोडिदिनुहोस्। परमेश्वरप्रति तपाईँले आफ्नो हृदयलाई गाँस्नुहोस्, किनकि प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। मानिसहरूले त के के भन्छन्, के के भन्छन्। आज जबसम्म तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ, मानिसहरूले तपाईँलाई प्रेम गर्दछन्। तपाईँलाई प्रेम गर्न छोडिदिनुहोस् त, तिनीहरूले पनि तपाईँलाई प्रेम गर्न छोडिदिनुहुन्छ। सबै स्वार्थका प्रेम छन् र केवल प्रभु येशू मात्रै हुनुहुन्छ। तपाईँले प्रेम नगर्नुहोस् त, त्यही पनि प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। किन? किनकि उहाँले हाम्रो लागि, हाम्रो पापको लागि नै क्रुसमा टाङ्गिनु भएको छ। त्यो दिनलाई सम्झिनुहोस्। त्यसैले एउटा मलाई भजन साह्रै मनपर्छ, सम्झेर त्यो दिन आज मेरो परेली भिजेको छ भन्ने भजन चाहिँ साह्रै मनपर्छ मलाई। अब तपाईँ हामीले एकदम बुझ्न जरुरी छ। हालेलुया।